नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ Miss Tamang, Miss first runner up र मिस सेकेन्ड रनर अप। आज हामी सधैँ राजनीतिक, आर्थिक, सामाजिक विविध विषयमा हामी कुराकानी गर्ने गर्थ्यौँ, तर आज हामी सौन्दर्यका बारेमा कुरा गर्नेछौँ र उहाँहरूसँग एउटा समाजमा एउटा जाति विशेषमा देखिएको सुन्दरीहरूसँग हामी कुरा गर्नेछौँ र यो सौन्दर्यको महत्त्व र समाजप्रतिको उहाँहरूको दायित्व र यो समाजलाई पछिल्लो अवस्थामा उहाँहरूले कसरी हेर्नुभएको रहेछ, यी तिनै पक्षसँग म जोडेर कुराकानी गर्नेछु। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लक्ष्मी तामाङ योन्जन, उहाँ मोक्तान, उहाँ मिस तामाङ हुनुहुन्छ। त्यस्तै मनिषा योन्जन तामाङ, उहाँ फर्स्ट रनर अप हुनुहुन्छ। त्यस्तै सुजाता लामा गोले, उहाँ सेकेन्ड रनर अप हुनुहुन्छ। त उहाँहरूको म अलिकति पृष्ठभूमि पनि बताइदिन्छु। लक्ष्मी तामाङ मोक्तान, उहाँ मिस तामाङ चाहिँ गोल्डन गेट इन्टरनेसनल कलेजमा 12मा अध्ययनरत हुनुहुन्छ। त्यस्तै Manisha Yonjan Tamang Xavier International College A level complete गर्नुभएको छ उहाँले र उहाँ चाहिँ सिन्धुपाल्चोकबाट हुनुहुन्छ भने त्यस्तै लक्ष्मी तामाङ चाहिँ उहाँ चाहिँ दोलखाबाट हुनुहुन्छ। त्यस्तै सुजाता लामा गोले उहाँ प्राइम कलेज, उहाँ स्नातक पाँचौँ सेमेस्टरमा अध्ययनरत हुनुहुन्छ, उहाँ काभ्रेबाट हुनुहुन्छ। उहाँहरूसँग म सर्वप्रथम उहाँहरू त्रयलाई म स्वागत गर्छु। स्वागत छ यहाँहरू त्रयलाई। म लक्ष्मीजीबाट प्रारम्भ गरेँ है त। यो सौन्दर्य प्रतियोगितामा भाग लिने यो फेसनको रूपमा रह्यो भनेर एक खाले अलिकति आलोचना पनि गर्छन्, तपाईँलाई कस्तो लाग्छ यो सौन्दर्य प्रतियोगिता जरुरी छ?
मेरो लागि चाहिँ सौन्दर्य प्रतियोगिता जरुरी छ जस्तो लाग्छ, किनभने हाम्रो आजकलको महिलाहरू भनेको अलिकति ब्याकवर्डै छ भनौँ। अब यस्तो ब्युटी पेजेन्टहरूले चाहिँ उनीहरूलाई अलिक अगाडि बढ्न सहयोग गर्छ। जस्तै म पनि पहिला घरमा बसेर टिभी हेरेर बस्ने मान्छे थिएँ, अब म अहिले आएर टिभीमा आइरहेको छु, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ। त्यो गर्दाखेरि ब्युटी पेजेन्टले गरायो नि त यो त, त्यही भएर मलाई चाहिँ जरुरी छ जस्तो लाग्छ।
यो क्षमता प्रदर्शन गर्ने अनि समाजमा एउटा स्थापित पनि हुने होइन?
हजुर।
यसको अरू महत्त्व तपाईँ एज एउटा मिस तामाङ कि यो तपाईँ तामाङ जातिको एउटा गौरवको पनि विषय भयो होइन? तपाईँ यसमा अगुवा एउटा अब्बल दर्जाको लेडीको रूपमा स्थापित हुनुभयो, तपाईँको त्यो जातिप्रतिको पनि केही दायित्व होला नि। तपाईँले एज अब तपाईँ मिस तामाङ भएपछि अब मैले चाहिँ यो यो गर्नुपर्छ भन्ने कुनै त्यस्तो महसुस तपाईँको इनर साइडबाट केही त्यस्तो आएको छ, बताइदिनुहोस् त।
अब हाम्रो तामाङ भनेको चाहिँ अलिक ब्याकवर्डै छ भनौँ है। अब धेरै जस्तो अनएजुकेटेड छ, अब उनीहरूको हेल्थमा पनि अलिकति कमै, उनीहरूको हेल्दी पनि अलिक अनहेल्दी नै हुन्छ हाम्रो तामाङहरू, जस्तो अल्कोहल अलिकति एडिक्टेड हुन्छन् होइन। मेरो चाहिँ अब हजुर, अब मिस तामाङ 2015 भएर चाहिँ अब म चाहिँ उनीहरूलाई एजुकेटेड, कुनै तामाङहरू चाहिँ एजुकेटेड भएर पनि अनअवेर छ, त्यही भएर अब मिस तामाङ 2015 भएको नाताले म चाहिँ उनीहरू हाम्रो तामाङ जातिहरूलाई अवेर गर्न चाहन्छु।
अल्कोहलिक हुन्छन् है।
अब गर्ल्स एजुकेसन, अब केटीहरूलाई नै एजुकेसन दिनुपर्छ भन्नेमा र हेल्थ एजुकेसन पनि दिन चाहन्छु।
तपाईँ त्यो साइडमा पनि अब क्रियाशील रहनुहुन्छ होइन? एज अ यो मिस तामाङ भएपछि तपाईँलाई त्यो इनर साइडबाट तपाईँलाई त्यो तत्त्वले पनि प्रेरित गर्यो होइन?
हजुर। हजुर।
त मूलत तपाईँ एउटा अब जस्तो अहिले त जातीय, क्षेत्रीय, लिङ्गीय विषयहरू पनि उठ्न थालेको छ कि नारीलाई एउटा महिलालाई होइन, नारी नभन्नु महिला भनेर भन्दा रहेछ, महिलालाई त्यो विशेष अधिकारको पनि कुरा गर्छन्, जस्तो शिक्षामा भयो, तपाईँ विभिन्न आरक्षणमा भयो, त्यस्तै अरू क्षेत्रमा पनि पैतृक सम्पत्तिको हकमा भयो, विशेष अधिकारको कुरा गर्छन्। एज अ तपाईँ एउटा मिस तामाङ बताइदिनुहोस् त, महिलालाई यो विशेष अधिकार जरुरी छ कि प्रतिस्पर्धामा अगुवा हुने?
मेरो लागि चाहिँ अब महिला भने पनि कम हुँदैन नै, त्यही भएर अब त्यस्तो आरक्षण सिटहरू दिनुभन्दा बरु पहिलो सुरु हाम्रो महिलालाई नै अलिकति अगाडि बढ्न अब प्रेरित गरेर उनीहरूलाई प्रतिस्पर्धामा ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रतिस्पर्धा नै ठिक हो होइन तपाईँको विचार?
हजुर।
म अब मनिषा योन्जन तपाईँसँग, तपाईँ बताइदिनुहोस् त, तपाईँ जो फर्स्ट रनर अप हुनुभयो, अब तपाईँको पहिलो दायित्व यो समाजप्रतिको अनि तपाईँको जातिप्रतिको अनि तपाईँको वर्गीय होइन, वर्गीय यसो लिङ्गीय पनि हामी कुरा गर्छौँ महिलाहरूको उत्थानका लागि, तपाईँलाई चाहिँ के लाग्छ, अब मैले चाहिँ के गर्नुपर्छ भन्ने जस्तो लाग्छ?
अब म मिस तामाङमा भाग लिएपछि म फर्स्ट रनर अप त भएँ र मेरो फर्स्ट एन्ड फरमोस्ट दायित्व चाहिँ मलाई के लाग्छ भने आफ्नो भाषा, संस्कृति, आफ्नो कल्चरलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ मेरो पहिलो दायित्व हो जस्तो लाग्दछ। र त्यसपछि आउने रेस्पोन्सिबिलिटीहरू भनेको चाहिँ हाम्रो टाइटलसँगै आउँछ। हामीलाई अब कस्तो खालको रेस्पोन्सिबिलिटीहरू हामीमा छ त्यो हामीले निभाउनुपर्छ जस्तो लाग्दछ।
तपाईँ ए लेभल कम्प्लिट गरिसक्नु भएको छ, तपाईँको गोल हुन्छ नि, तपाईँको मिसन त होला, तर तपाईँ यो क्षेत्रमा आउनुभयो, यो आकस्मिक हो कि अथवा प्री प्लान?
हजुर, प्लानै हो मेरो। म पहिल्यैदेखिबाट चाहिँ आफ्नो तामाङहरूलाई जुन अवसर दिन्छ म त्यो कहिले पनि छोड्न चाहन्न भन्ने मेरो एउटा भित्रैदेखिबाट दृढ विश्वास थियो। त्यही भएर आज म ए लेभल कम्प्लिट भइसकेपछि ठ्याक्कै ग्याप पनि भयो, अनि त्यही भएर यही राइट समय हो भनेर म मिस तामाङमा भाग लिएको हो।
अनि अब यो एजुकेसनलाई चाहिँ थप अगाडि कसरी के के पढ्ने तपाईँको plan?
प्लान्डै हो। हजुर, As a A level भनेको इन्टरनेसनल स्टुडेन्ट भयो होइन, त्यसको हिसाबले म अब्रोड पनि जानुपर्ने हुन्छ, जे पनि हुनसक्छ होइन, त्यो प्लान अब आउँदै गर्छ। हजुर
तपाईँ तामाङ कम्युनिटीको है एउटा अब्बल दर्जाको एउटा लेडीको रूपमा इस्टाब्लिस हुनु, फर्स्ट रनर अप, सौन्दर्य र क्षमता, सिप, यो तिनवटा चिज यो सँगैसँगै हुनु जरुरी छ कि यो पृथक विषय हो?
हजुर, सँगै हुनुपर्छ, सौन्दर्य पनि सँगै हुनुपर्छ, अनि आफ्नो अब सौन्दर्यभित्रबाट पनि बाहिरबाट पनि हुनुपर्छ। त्यही भएर त अनि हामी यस्तो ब्युटी पेजेन्टमा आफ्नो क्षमता सो गर्छौँ र त्यही आफ्नो क्यापेबिलिटीको अनुसारले हामीले आफ्नो टाइटल पनि होल्ड गरेका हौँ होइन, त्यो सँगै हुनुपर्छ जस्तो लाग्छ मलाई त।
तर अब कतिपय यो सौन्दर्य प्रतियोगिताको विरुद्धमा छन्।
हजुर हजुर,
तपाईँको दृष्टिकोणमा यो सौन्दर्य चाहिँ यो देखाएर जो इस्टाब्लिस हुने जो परम्परा छ यो ठिक होइन भनेर विरोध गर्छन्। तपाईँको ओपिनियन चाहिँ अलिकति बताइदिनुहोस् न। हुन त तपाईँ आफै स्वाभाविक रूपले ठिक हो भन्नुहुन्छ होइन, तर त्यो विरोध गर्ने पक्षलाई चाहिँ के भन्ने त?
विरोध गर्ने पक्षलाई त म अब त्यस्तो साह्रो केही भन्न चाहन्न, तर मेरो विचारमा चाहिँ के हो भने यो जुन सौन्दर्यको प्रतियोगिताहरू हुन्छ होइन, यसमा चाहिँ सौन्दर्य मात्र डिपेन्ड हुँदैन कि यसमा डिफ्रेन्ट अब पोलिटिकल इस्युजहरू, हाम्रो समाजमा रहेको हरेक इस्युहरूलाई चाहिँ हामीलाई सोध्छ नि त क्वेसनहरू। अब हामी चाहिँ एज अ क्यान्डिडेट भएर एउटा एडभाइस सजेसन पनि दिन सक्छौँ होइन। हो, त्यो किसिमले हेर्दाखेरि सौन्दर्यमा मात्र डिपेन्ड हुँदैन, हाम्रो क्षमता, हामीले समाजलाई कसरी हेर्छौँ, अब पोलिटिक्सहरूमा हामीले कसरी सजेसन दिन सक्छौँ एज अ क्यान्डिडेट भएर होइन, हो यस्तो पनि हामीले गर्न सक्छौँ नि त। त्यो भनेको हामीलाई त इम्पावर्ड गरेको जस्तो हो नि त। त्यही भएर त्यो कुनै गलत होइन जस्तो लाग्छ। यसले त अझै महिलालाई सशक्तिकरण चाहिँ गराउँछ जस्तो लाग्छ मलाई, त्यो कुनै गलत होइन मेरो विचारमा चाहिँ।
म सुजाता लामा गोली, तपाईँ सेकेन्ड रनर अप अघि यो प्रतिस्पर्धामा तपाईँ जसरी सहभागी हुनुभयो, यसका लागि कुनै प्रेरित गर्ने त्यस्तो कुनै परिवारजन अथवा कहाँबाट तपाईँलाई यो प्रेरणा आयो यो प्रतिस्पर्धामा भाग लिने?
हजुर हजुर। प्रेरणाकै कुरा गर्नुभयो होइन, म चाहिँ नामै लिन चाहन्छु। खास म यो मिस तामाङको प्रतियोगितामा अब यो चाहिँ मेरो अपरझट अपर्च्युनिटी बन्न गयो होइन। म खासै म यो कम्पिटिसनमा जाँदिनँ भन्ने सोचिरहेको थिएँ, तर मेरो बहिनी ममता लामा हुनुहुन्छ, उहाँ चाहिँ अहिले इटलीमा हुनुहुन्छ कि, मेरो बुवा र बहिनी उतै हुनुहुन्छ। उहाँले चाहिँ अब जाऊ तिमी, जाऊ तिमी सक्षम छौ, तिमी आत्मनिर्भर छौ, तिमी जसरी भए पनि जितेर ल्याऊ, मेरो सान बढाऊ, अनि त्यसपछि म भन्छु तिमी मेरो दिदी हो भनेर भन्यो। अनि त्यसपछि चाहिँ अनि म प्रेरित भएर यता आएको हो।
ए, त्यो वेस्टर्न सोसाइटीबाट पो प्रेरित हुनुभएछ तपाईँ त, गजब।
वेस्टर्न सोसाइटी होइन, मेरो बहिनीबाट चाहिँ प्रेरित भयो। अब मेरो बहिनी चाहिँ वेस्टर्न सोसाइटीमा बस्न गइन्, खास उसको चाहना थियो अब मिस तामाङमा आउने। अब उसको चाहिँ अब 12 सिद्धिने बित्तिकै ऊ चाहिँ अब उसको भिजा लागिहाल्यो, फ्यामिली भिजा, अनि ऊ गइहाल्यो कि, त्यही भएर अनि मलाई चाहिँ जाऊ भन्नुभयो क्या। अनि
तपाईँ अब यहाँ इस्टाब्लिस भइसक्नुभयो होइन, अब सेकेन्ड रनर अप हुनुभयो, तपाईँको यो समाजप्रतिको दायित्व छ एज अ तपाईँको आफ्नो जाति होइन, तामाङ जाति र समग्र नेपालका लागि तपाईँले के सोच्नु भएको छ?
हजुर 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 हजुर।
म त कुन रूपमा कन्ट्रिब्युट गर्छु अथवा यो समाजलाई गति प्रदान गर्नका लागि तपाईँको केही त्यस्तो योजनाहरू छन्?
योजना त छ। अब हाम्रो देश यस्तो हो भने अब राजनीतिक तरिकाले, आर्थिक तरिकाले, सामाजिक तरिकाले स्थिर छैन है। अब जे पनि हुनसक्छ, अहिलेसम्म संविधान बनेको छैन। हाम्रो भविष्यमा अब एउटा स्थिरता हुन्छ नि, एउटा म यस्तो गरेपछि यस्तो बन्छु भन्ने हुन्छ, तर त्यस्तो अहिलेसम्म हाम्रो नेपालमा अब मान्छेले अब अनइम्प्लोइमेन्ट भएर अब एउटा बेसिक नेसेसिटिज हुन्छ नि, ग्यास, अब पेट्रोल त्यस्तो समेत त पाएको छैन उनीहरूले। अब ठुल्ठुलो कुरा सपना देख्नु त हुनै हो। त्यस्तो समयमा अब मैले चाहिँ मेरो आफ्नो लाइफमा खास एम्बेसडर बन्छु भनेको थिएँ कि, किनभने हाम्रो तामाङ समाजबाट कुनै पनि अब यस्तो सिभिल एरियामा जागिर चाहिँ छैन कि, अब त्यस्तो उठेको मान्छे छैन। त्यस्तो हिसाबले म एम्बेसडर बन्छु भनेको थिएँ।
अच्छा, यो जाति अलिकति पछाडि परेको छ भन्ने तपाईँलाई इनर साइडमा त्यस्तो लाग्यो?
हजुर, होइन, पछाडि परेको त नभनौँ होइन, पछाडि पारिदिएको हो। अब पहिल्यैदेखि तामाङहरू हिस्ट्री नै हेर्ने हो भने तामाङहरू सबैभन्दा बलवान थिए, बुद्धिमान थिए। अब पृथ्वीनारायण शाहले पनि नुवाकोट हत्याउन नसकेका भए अब काठमाडौँ त हत्याउन सक्दैन थियो होला।
अहिले त तामसालिङ क्षेत्र भन्छ होइन?
अब तामसालिङमा त अब नुवाकोट परिहाल्यो होइन। अब त्यही हो, अब पहिला हिस्ट्रीदेखि नै अब हामीलाई पछाडि पारिएको होला, गर्दाखेरि अपर्च्युनिटिजहरू अब एजुकेसनको सेक्टरमा हुन्छ कि इन्फ्रास्ट्रक्चरको हरेक सेक्टरमा तामाङहरूलाई चाहिँ अलिकति कम नै अवसर प्रदान गरियो। त्यही भएर पनि हामी अलिकति कम छौँ कि भने हामी कमजोर होइन, कम गरिएको हो कि।
तपाईँ पनि अब यो इस्टाब्लिस भइहाल्नुभयो होइन?
हजुर,
अब सेकेन्ड रनर अप भएपछि अब तपाईँको परिवारजन इटलीतिर हुनुहुँदो रहेछ, तपाईँ पनि फेरि उतै जाने होला नि त।
होइन होइन, त्यस्तो
धेरै मानिस त, धेरै नेपालीहरू बाहिरै जान बडा उत्साहित हुन्छन्।
अब मलाई अब अवसर त प्रदान नभएको होइन, म जान सक्छु, तर म मेरै नेपालको लागि बस्छु।
पक्का हो?
पक्कै हो। हजुर हेर्नुहोस् न, हामी हेर्दै जाउँला, सबै सँगसँगै जाने नै हो। मिडिया हामी भनेको सबैजना सँगै जानै पर्छ। अब तामाङको लागि, नेपाली समाजको लागि केही उत्थान गर्ने, केही आफूबाट केही कन्ट्रिब्युसन दिने चाहिँ मेरो एकदमै एकदम सुदृढ सोच छ।
तपाईँ राजनीतिक रूपमा नि अलिक कन्सस हुनुहुँदो रहेछ है। तपाईँ यो ब्रेकपछि तपाईँसँग म अलिकति पोलिटिकल विषयलाई पनि म उठान गर्नेछु है।
ए हस् हस्,
यहाँहरूसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मिस तामाङ हुनुहुन्छ, लक्ष्मी तामाङ मोक्तान, त्यस्तै मनिषा योन्जन मोक्तान, उहाँ फर्स्ट रनर अप हुनुहुन्छ, त्यस्तै सुजाता लामा गोले सेकेन्ड रनर अप हुनुहुन्छ। उहाँहरू त्रयसँग म आज मिस तामाङ भएपछि, फर्स्ट रनर अप भएपछि, सेकेन्ड रनर अप भएपछि तपाईँहरूको यो समाजमा थपिएको दायित्व, भूमिका, भावी योजना र नेपालको वर्तमान अवस्थालाई तपाईँहरूले हेर्ने दृष्टिकोण, यी विषयमा म कुराकानी गरिरहेको छु। फेरि उहाँहरूलाई स्वागत गर्नु। स्वागत छ यहाँ त्रयलाई।
धन्यवाद।
मिस तामाङ लक्ष्मीजीलाई, अब तपाईँ यो समाजमा नि अब एउटा मिस तामाङ भइसक्नुभयो, एउटा जातिको तपाईँ अब्बल दर्जाको एउटा लेडीको रूपमा स्थापित हुनुभयो। धेरैजसो मानिसहरूले एउटा आगामी मार्गचित्र तय गर्छन् कि अब के गर्ने, कसो गर्ने भन्ने।
हजुर।
सबभन्दा सजिलो चाहिँ राजनीति छ कि राजनीति र हाँकिने त?
यस्तो राजनीतिमा धेरै इन्ट्रेस्ट त छैन मेरो है। अब राजनीतिमा भन्दा नि मेरो सोसियल वर्कतिरै अब आफ्नो पढाइलाई पनि निरन्तरता दिनुपर्छ, किनभने म 12मा भर्खर पढिरहेको छु। मेरो पढाइले निरन्तरता दिँदै म सोसियल वर्कमा नि अब त्यसमा नि अब कन्ट्रिब्युसन गर्न चाहन्छु।
अनि मिस नेपालमा नि
मिस नेपालमा त्यो त अब प्लान त छ अब जाने, त्यसको लागि त मेरो एज पनि अब एप्रोप्रिएट छैन। अब गएँ भने अब चाहिँ 3-4 इयर्स पछि चाहिँ अब जाने प्लान चाहिँ छ।
अब तत्काल के एजुकेसनलाई निरन्तरता दिने, अरू सोसियल अरू एक्टिभिटिजहरू के गर्नुहुन्छ त? अब एउटा योजना, तत्कालीन योजना।
म मेरो एजुकेसनलाई नै कन्टिन्यू दिन्छु। अब सोसियल वर्क त भन्ने त अब साइडमा भइरहन्छ, किनभने मेरो एजुकेसनसँग मेरो सबभन्दा मेन इम्पोर्टेन्ट एजुकेसनै हो। अब मेरो एजुकेसन छैन भने मान्छेले अब तिमी के हैसियतले चाहिँ तिमीले सोसियल वर्क गरिरहेछौ भन्ने अब मान्छेहरूले औँला पनि उठाउन सक्छ नि त। त्यही भएर म पहिला एजुकेसन कम्प्लिट गर्न चाहन्छु।
अब पहिलो त अब हैसियत इस्टाब्लिस भइ नै सक्यो नि होइन? मिस तामाङ हुनुभयो एउटा जातिको एउटा गौरवको।
हजुर, अब एकाडेमिक क्वालिफिकेसन नै हुनुपर्छ नि त, त्यही भएर।
अनि यो अहिलेको जुन हाम्रो समाजको जुन अवस्था छ नि, एज एउटा मिस तामाङको दृष्टिकोणमा हाम्रो समाजलाई तपाईँले हेर्ने दृष्टिकोण कस्तो, हामी कुन अवस्थामा छौँ?
हजुर,
हामी जस्तो एसियन कन्ट्रीहरूको अवस्था, एज अ वेस्टर्न सोसाइटीदेखि हामीसम्मको यसो अवस्था हेर्दाखेरि यो नेपाल उप र नेपाली समाजमा जुन रूपमा हामी छौँ, एज अ नेपाली छौँ, पूर्वीय दर्शन सभ्यताका हामी जाति जनजाति क्षेत्रीय विविध विषयका कुरा गर्छौँ, त तपाईँको दृष्टिकोण एज अ एउटा मिस तामाङको दृष्टिकोणमा हामी कुन अवस्थामा छौँ?
अब नेपाल भनेको विकसित देश भन्नलाई अब धेरै टाइम लाग्दैन जस्तो लाग्छ। अब पोलिटिकली त हाम्रो नेपाल त अब त्यसको अवस्था अलिकति नाजुकै छ भनौँ है। अब हाम्रो नेताहरू त्यस्तो संविधान बनेको छैन भनौँ है।
अब उनीहरूले संविधान सभा बनाएर, उनीहरूले संविधान बनाएर अब नेपाललाई के गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
त्यो नेतृत्व चाहिँ अलिकति जो पोलिटिकल नेतृत्व जसले हाम्रो समाजलाई एउटा गति प्रदान गर्ने ऐन कानुन नियम सम्पूर्ण संविधान जो तपाईँले कोट गर्नुभयो, त्यो नेतृत्व अलिकति आफ्नो क्षमता देखाउन सकेन, जसको परिणाम हामी यो अवस्थामा छौँ होइन।
हजुर हजुर
राजनीतिमा तपाईँको इच्छा रहेनछ है?
हजुर, धेरै इच्छा चाहिँ छैन।
अनि यो मिस तामाङ हुन चाहिँ केले प्रेरित गरे तपाईँलाई?
केले प्रेरित गरेर नै म बच्चैदेखि नै अब यस्तो ब्युटी पेजेन्टतिर जाने इच्छा थियो है, त्यही भएर नै हो।
म अब मनिषा फर्स्ट रनर अप, राजनीतिको बारेमा पनि तपाईँलाई अलिक जानकारी छ?
धेर थोरै।
त्यो अहिलेको जुन एउटा अवस्था छ नि, यो अवस्था उप एज अ फर्स्ट रनर अपको दृष्टिकोणमा तपाईँ एउटा पढे लेखेको लेडी पनि होइन, तपाईँलाई कस्तो लाग्छ यो जुन अहिलेको सिचुएसन छ नि पोलिटिकल्ली चाहिँ?
हजुर। पोलिटिकल्ली त हेर्नु पऱ्यो भने निकै नै नाजुक छ। संविधान अहिलेसम्म बन्न सकेको छैन हाम्रो कन्ट्रीमा, जसले गर्दा एकदम छाडा जस्तो भइरहेछ। मतलब केही रुल्स एन्ड रेगुलेसनमा भइरहेको छैन क्या यो नेपालमा। जे पनि भइरहेको छ, जे पनि गर्न पाउने, जे पनि माग्न पाउने धेरै ऊ छन् होइन। र यो हिसाबले हेर्दाखेरि त कन्ट्रीमा र शान्ति चाहिँ बन्न सकेको छैन, त्यही लाग्छ मलाई हरेक चिजमा।
तपाईँ एउटा जातिको लिडिङ लेडी है, यो बताइदिनुहोस् त, मानिस जातीय प्रदेशको पनि कुरा गरेका छन्, जस्तो तामसालिङ होइन, तपाईँ तामाङ कम्युनिटीको गौरव गर्नुपर्ने लेडी, त्यसको बारेमा तपाईँको धारणा बताइदिनुहोस् त।
हजुर हजुर हजुर। यो तामसालिङ भनेको खास अनेस्टली भन्नुपर्दा होइन, मैले पनि खास त्यति राम्रोसँग बुझेको थिइनँ खास तामसालिङ भनेको के हो भनेर। तर मैले नेट सर्फिङ गरेर हेर्दाखेरि चाहिँ हाम्रो ताम भनेको यस्तै ल्यान्ड सम्बन्धी नै रहेछ क्या। आफ्नो तामाङको, तामाङ बोल्ने भाषा बोल्ने व्यक्तिहरूको चाहिँ ल्यान्ड, एउटा छुट्टै ल्यान्ड भनेर भन्थ्यो। र त्यो ल्यान्ड छुट्यायो भने चाहिँ अरू हामी तामाङहरू मात्र छैन नि त यो कन्ट्रीमा, अरू मगर छन् होइन, उनीहरूलाई पनि छुट्टै किसिमको प्रदेश दिनुपर्छ। त्यसरी चाहिँ नेपाल टुक्रिने हो भन्ने किसिमको अब कुराहरू पनि आइरहेछ। त्यो मलाई चाहिँ जुन त्यो नराम्रो हो जस्तो लाग्दछ, किनभने नेपाल हजुर हुनु हुँदैन भन्ने कता कता अब त्यसलाई घोर विरोध पनि गर्न खोजेको होइन, बट एक किसिमको एउटा होल नेपाल भइसकेपछि युनिफाइड भएर बस्नुपर्छ भन्ने मेरो धारणा हो र त्यसमा मेरो कुनै औ छैन।
जातिको नाममा प्रदेश हुनु हुँदैन।
अब एउटा किसिमले हेर्ने हो भने हाम्रो तामाङहरूलाई चाहिँ हिस्ट्री हेर्नु पऱ्यो भने चाहिँ दमन गरिएको थियो, जसले गर्दा हामी पहाडी क्षेत्रमा भएका हरेक तामाङहरूले त एजुकेसन पनि पाउन सकेका छैनन्, त्यही किसिमको अपर्च्युनिटी पनि छैन। हामी त फर्चुनेट मान्छे हौँ, जस्तै हामी काठमाडौँमा बस्न आयौँ, त्यही भएर त्यही किसिमको एजुकेसन अपर्च्युनिटी गेन गर्दै अहिले यो प्लेटफर्ममा हामीले पाएका छौँ। तर अझै कति तामाङहरू त बाँकी नै छ नि त अगाडि बढ्नलाई, उनीहरूको लागि चाहिँ एक किसिमको हक र अधिकारको लागि चाहिँ मागेको हो भन्ने किसिमको कुरा पनि तामसालिङ हो भनेर भन्छन् क्या मान्छेहरूले।
तपाईँ मनिषाको कुरासँग मिस तामाङ सहमत हुनुहुन्छ?
हजुर।
हजुर, सहमतै छु भनौँ, किनभने हाम्रो तामाङहरूलाई चाहिँ ब्याकवर्डै गरायो हो हाम्रो हिस्ट्री हेर्ने हो भने चाहिँ होइन। अब त्यसको लागि चाहिँ अब अहिलेदेखि नै अब एजुकेसन दिनु पर्यो तामाङहरूलाई, पहाडी मुलुकमा भएका तामाङहरूलाई अब अवेर गर्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
अब म तपाईँसँग जान्छु है त।
हजुर
सुजाताले अलिकति एउटा हाम्रो तामाङ कम्युनिटी कता कता अलिकति दबिएको यो कुरा पनि गर्नुभयो होइन।
हजुर।
उहाँले जो भन्नुभयो नि फर्स्ट रनरअपले मनिषाले, यो जातिगत प्रदेश चाहिँ ठिक होइन, यस्तो सन्देश प्रवाह हुनु जरुरी छ, किनभने यसले नेपाललाई विखण्डन गराउँछ भन्ने खालको उहाँले एउटा पोलिटिकल सन्देश दिने प्रयत्न गर्नुभयो। तपाईँ यसमा सहमत हुनुहुन्छ?
अब खास राजनीति भनेको राज्य बनाउने नीति हो कि राज गर्ने नीति होइन। तर अहिलेको नेताहरूले चाहिँ के गरिदियो भने राज गर्ने नीति हो भनेर अब हामी दाजुभाइ दिदीबहिनीहरू मध्येमै अब तामसालिङ, लिम्बुवान, खुम्बुवान, तराई प्रदेश के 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 यानथान गरेर छुट्याइदिने हो। खास हक अधिकारको नाममा हामीले खास तामसालिङ मागेका हौँ। हामीले मेरो जग्गा दे, मेरो ल्यान्ड they भनेको होइन नि खास। तर हामीले जुन हक अधिकार पाउनुपर्ने हो पुरा पहिला हिस्ट्रीदेखि नै हामीले एउटा एजुकेसन, एउटा अपर्च्युनिटी, एउटा हेल्थ एजुकेसनहरू हुन्छ। अब हामीहरूको आफ्नै गाउँमा जाउँ न, अब म आफ्नो गाउँमा गएँ भने म 7 घन्टा हिँड्नुपर्छ क्या। अब त्यो त अब मैनबत्तीको उज्यालो मुनिको अँध्यारो भयो नि त तामसालिङ राज्य भन्ने भएपछि त। अब त्यो नपाएपछि अब हामीले हाम्रो हक त आफ्नो लागि त माग्नु पर्यो।
अब जति हामीले त पढ्न पायौँ, हामीले राम्रोसँग अब हाम्रो स्वास्थ्यहरू गर्न पायौँ, तर हामी जस्तै दिदीबहिनीहरू कति छन् यो हजुर, उनीहरूको दृष्टिकोणबाट हामीहरूले चाहिँ हाम्रो हक अधिकार मागेका हौँ।
त्यो ब्याकवर्ड छन् त्यो।
अब त्यसको लागि अब त्यसको नाममा ताम्सालिङ राज्य चाहियो भनेर अब नेताहरूले नेतृत्व गर्छन् भने अब त्यो अब बुझाइको रूपमा, अब सुनाइको रूपमा, अब हाम्रो भनाइको रूपमा मान्छेहरूले अर्को सोचेको हो क्या। खास हामीले चाहिँ हामीलाई पनि उति नै काठमाडौँमा जति नै फेसिलिटिज छ, काठमाडौँमा जति अवसरहरू छन् त्यति नै ताम्सालिङ राज्य नेपालको अधिराज्यभरि चाहियो भन्ने तरिकाले ताम्सालिङ मागेका हौँ। तर अब यो भनौँ न बुझाइमा अब एक कान दुई कान मैदान हुन्छ नि, अब त्यस्तो भएको हो कि।
तपाईँ यो म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेँ कि सौन्दर्य, शिक्षा, सिप र क्षमता, यो चारवटा विषयलाई कसरी जोडेर हेर्ने बताउनुहोस् त।
हजुर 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 हजुर। मान्छे भित्रबाट नि सुन्दर हुनु पर्यो, बाहिरबाट नि सुन्दर हुनु। बाहिरबाट सुन्दर नभए त छ्या यो मान्छे त कस्तो नराम्रो रहेछ भन्ने हुन्छ नि।
आर्टिकुलेट होइन, आर्टिकुलेट हुनु।
सिप र क्षमता भनेको अब आफू शिक्षित हुँदै गएपछि, चेतनशील हुँदै गएपछि आफूभित्रै सुदृढ हुँदै जान्छ के। अब यो चारवटालाई नै सँगसँगै लग्यो भने देश हाँक्ने क्षमता आउँछ कि म पनि केही गर्न सक्छु, ल मैले पनि यो काम गर्न सक्छु है, ल आओ है भनेर फलोवर मात्र नभएर लिडर पनि हुन सक्छौँ। अब यो चारवटै लग्यो भने हाम्रो नेताहरूमा, विशेष नेतामा लग्यो भने नेतृत्व देखिन्छ, नत्र भए उनीहरूको नीति, उनीहरूको त्यस्तोमा त उनीहरू कम नै हुन्छन्। हाम्रो देशमा अब नेताको कुरा के गरौँ है, अब सबैजनालाई थाहा नै छ।
सुदूरको लक्ष्य तपाईँको, सुदूरको लक्ष्य नि, सुदूरमा तपाईँको लक्ष्य चाहिँ
हजुर हजुर। सुदूरमा म अब फर्स्टमा त मलाई एकदमै एम्बेसडर नै हुनु मन छ होइन। मलाई मेरो देश नेपालमा मेरो नेपालको नेतृत्व गर्दैछु भनेर भन्नु मन छ। अब पछि त्यसपछि अब म केही भयो भने राजनीतिकतर्फ पनि जान चाहन्छु।
त्यो हो। तपाईँ राजनीति इनर साइडमा तपाईँ एउटा समाजलाई गति दिने त्यो।
एकदम पछि सुदृढ नै हेर्ने हो भने म अब आफूलाई राम्रोसँग एम्बेसडरको रूपमा इस्टाब्लिस गर्न सकेँ भने त्यसपछि चाहिँ अलिकति म पनि एम्पावर्ड हुन्छु नि त। अब वुमेनहरू अब 33% 33%मा किन बस्ने, 100%मा किन नजाने भन्ने कुरो हो मेरो चाहिँ।
मनिषाजी, उहाँले त अलिकति इन्ट्रेस्ट देखाउनु भयो, तपाईँको पनि कतै इनर साइडमा त्यस्तो केही छ कि अब एउटा समाजलाई थप आगामी दिन योजना केही त्यस्तो छ तपाईँ?
पोलिटिक्समै होल्ली जान्छु भन्ने त मेरो छैन, तर म जुन मेरो प्रोफेसनमा लाग्छु भोलि पर्सि त्यही प्रोफेसनमा लागेर समाजलाई केही गर्न सकिन्छ भने म डेफिनेटली गर्छु। हजुर।
अनि मिस तामाङ लक्ष्मी, तपाईँ यो अहिले एउटा यो तामाङ जातिको एउटा अगुवा नारीको रूपमा इस्टाब्लिस हुनुभएको छ होइन, एज अ होल नेपाललाई तपाईँले सन्देश दिनु जरुरी हुन्छ। एउटा जाति विशेषमा तपाईँ एउटा अगुवा लिडिङ लेडीको रूपमा इस्टाब्लिस हुनुभयो होइन, मिस तामाङ। त एज अ हाम्रो समाजको जुन अहिले अवस्था छ नि, यसलाई हेर्दाखेरि तपाईँ आगामी योजनासहित कसरी प्रस्तुत हुने, तपाईँको आगामी लक्ष्य यो पनि अलिकति बताइदिनुहोस् त हाम्रो आम दर्शकलाई।
अब मिस तामाङ 2015 भएको हैसियतले चाहिँ पहिला सुरु मेरो अब एजुकेसनलाई निरन्तरता दिएर म पोलिटिक्समा चाहिँ लाग्न चाहिँ अब यस्तो इन्ट्रेस्ट चाहिँ छैन मेरो होइन, अब लाग्दिनँ पनि होला। बरु आफ्नै अब प्रोफेसन नै प्रोफेसनल भएर अब त्यहीँबाट आफै अब आफ्नैबाट अब कुनै केही कन्ट्रिब्युसन गर्नु छ भने चाहिँ म गर्ने नै अब त्यस्तो मेरो प्लान चाहिँ छ गर्ने।
पोलिटिक्समा चाहिँ किन लाग्दैन भन्नुभयो नि?
अब खै किन हो थाहा भएन, तर हाम्रो नेपालको कन्डिसन हेरेर नै होला मैले पोलिटिक्समा नलाग्ने भनेको। अब धेरै जस्तो आजकल हाम्रो नेताहरूले प्रेज गर्नुको सट्टा मानिसहरूले उनीहरूको विरुद्ध गइरहेको छ होइन, त्यसैले नै होला मैले पोलिटिक्समा त्यस्तो इन्ट्रेस्ट नलागेको।
पोलिटिक्सप्रति तपाईँको सकारात्मक धारणा रहेन होइन, अथवा यो अहिलेको जुन हाम्रो अवस्था छ यसले गर्दा तपाईँलाई त्यति पोजिटिभ दिएन होइन इनर साइडबाट।
हजुर हजुर,
त यहाँहरू त्रय कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद
तपाईँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई बोलाउनु भयो
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
बोलाउनु भयो।
यसरी।
आदरणीय दर्शकवृन्द, आज मैले यहाँहरू सामुन्ने प्रस्तुत गरेँ त्रय miss Tamang first runner up र सेकेन्ड रनर अप। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।